66 12 29 गतेमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालज्यूको अध्यक्षतामा गठित मन्त्री परिषदको निर्णयबाट गौड राइस एन्ड फ्लोर मिलको नाममा दर्ता रहेका जग्गालाई तत्कालीन नेपाल सरकारद्वारा नेपाल सरकारको स्वामित्वमा रहने नेपाल सरकारको नाममा दर्ता हुने गरी सरकारी सम्पत्ति घोषणा गरिएको कुरा हामी सम्पूर्णमा सर्वविदित नै छ। तर सो कम्पनीले उक्त नेपाल सरकारको निर्णय विरुद्धमा राष्ट्रको सर्वोच्च निकाय सम्मानित सर्वोच्च अदालतमा रिट नम्बर 066 WO 0885 को उत्प्रेषण युक्त परमादेश मुद्दा गरेपछि मिति 2067 9 8 गतेमा सम्मानित सर्वोच्च अदालतबाट नेपाल सरकारले गरेको सो निर्णय गलत ठहर गरी कसैको निजी सम्पत्तिलाई बिना मुआब्जा तिरी सरकारी सम्पत्ति घोषणा गर्न नसकिने भनी राइस मिलको नाममा दर्ता रहेको जग्गा सो कम्पनीको निजी सम्पत्ति ठहर गरेको बेहोरा हामी सबैमा जानकारी नै छ। साथै आदरणीय गौडवासीको आम समर्थक र सहयोगबाट उक्त जग्गा बिक्री वितरण नगर्न दिन जनदबाव सिर्जना गरियो र हामीले हाम्रो चुनावको प्रमुख एजेन्डामा नै राइस मिल ग्राउन्डलाई अतिक्रमण गरी सार्वजनिक जग्गाको रूपमा नगरवासीलाई हस्तान्तरण गर्ने वाचा तथा घोषणा गरेका थियौं भन्ने कुरा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई स्मरण गराउन चाहन्छु। हामी निर्वाचित भई निर्वाचन नगरपालिकाको कार्यभार सम्हाल्ने उपरान्त प्रथम बजेटमा नै राइस मिलको जग्गा अधिग्रहण गर्न रु 5 करोड विनियोजन गरेका थियौं। तर उक्त रकमले मात्र अधिग्रहण सम्भव नरहेको हुँदा अपुग रकम व्यवस्था गरिदिन पटक पटक संघ सरकार र प्रदेश सरकारलाई अनुरोध गर्दा तत्कालीन माननीय मुख्यमन्त्री श्री सरोज कुमार यादवजीको प्रदेश सरकारबाट तेस्रो पटकमा अधिग्रहणको लागि रु 15 करोड रकम विनियोजन भएको, तर कानुनी जटिलता र देशमा रहेको आर्थिक संकटका कारण उक्त रकम नगरपालिकालाई प्राप्त हुन नसकेको र नगरपालिकाको आफ्नो स्रोतबाट मात्र सो जग्गा अधिग्रहण गर्न नसक्ने भएकोले सो कार्यमा सफलता नपाएको बेहोरा जानकारी गराउन चाहन्छु। अन्त हामी गौड राइस मिलको जग्गा अधिग्रहण गरी सार्वजनिक जग्गाको रूपमा नगरवासीलाई समर्पित गर्न Gaud rice mill and flour मिलका सञ्चालक समितिसँग वार्ता गरी खेल मैदानको रूपमा रहेका 2 बिघा 15 कट्ठा भोग अनुसार निशुल्क गौड नगरपालिकाको नाउँमा पास गर्ने तथा मिलको जग्गामा रहेको सार्वजनिक सडक तथा धर्मशाला बाहेकको जग्गा फुकुवा गर्ने निर्णय गर्यो। तसर्थ उक्त सहमति अनुसार राइस मिलको जग्गा प्राप्त गरी सार्वजनिक जग्गाको रूपमा रूपान्तर गर्दै नगरवासीहरूलाई हस्तान्तरण गर्न।